अब यो संस्था सञ्चालन गर्नका निम्ति 65 साल असार 20 गते हामी डिभिजन सहकारी कार्यालयमा दर्ता भएका थियौँ। त्यतिले मात्रै पुग्दैन। असोज 10 गतेका मितिले राष्ट्रिय सहकारी नियमन प्राधिकरणले एउटा परिपत्र जारी गरेको छ। अब तिमी संस्था सञ्चालन गर्छौ भने हाम्रो मापदण्डमा र हामीमा दर्ता हौ र प्रमाणपत्र ल्याऊ भनेको छ। आज एउटा परशुराम कार्कीको ऋण खराब नाममा निस्केर अनि पत्रिकामा नाम आयो भने मलाई मेरा ससुरालीले के भन्छन्, मेरा छोरी ज्वाइँले के भन्छन्, मेरा इष्टमित्र नातागोताले के भन्छन्, ओहो हाम्रो मान्छे त असल भनेको खराब रहेछ, हामीले जे विश्वास गर्थ्यौँ त्यो होइन रहेछ, यो भन्ने छ। ब्याङ्कले भन्ने बित्तिकै 10 लाख पैसा दिन्छ। तपाईँलाई प्रक्रिया कति लामो चाहिन्छ? आज त यहाँ पर्सिपल्ट छोरोको पैसा हाल्नुपर्छ, आज आएर ऋण भरेर रातारात गरेर हामीले प्रक्रिया पुर्याएर सहकारले ऋण दिएको होइन। हामीले गत वर्षको भन्दा यो वर्षमा चाहिँ हामीले के के लक्ष्य प्राप्त गर्यौँ, यो प्रतिवेदन पनि त्यहाँ छ। हाम्रो कुन पुँजीमा कति वृद्धि भयो, कुन पुँजीमा कति घट्यो भन्ने सबै यहाँहरूको किताबमा छ। यहाँहरूले अध्ययन गर्नुहोला। म अध्ययन गर्न अनुरोध गरेँ। र यो प्रतिवेदन पढ्नुभन्दा अगाडि मैले अहिले जीव सरले भन्नुभयो हामीले फरक ढङ्गले चाहन सभा गर्दैछौँ, हाम्रा खुसीले होइन, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको निर्देशन बमोजिम। हिजो यहाँहरूले पढ्नुभएको थियो, पहिले प्रतिवेदन पास वाचन हुन्थ्यो, पछि अतिथिहरूले बोल्नुहुन्थ्यो। आज अतिथिलाई बोल्न दे, त्यसपछि त सोझै साधारण सभा जा भनेको तेरो प्रतिवेदन वाचन गर, छलफल गर, अन्तर्क्रिया गर, सदस्यलाई अलि सुसूचित बना, यो कोणबाट आएको हो। यो कोणबाट आइरहँदाखेरि मैले यहाँहरूलाई भन्नुपर्छ, सहकारी ऐन 2048 थियो, 2074 थियो, अहिले 2081मा आएर सहकारी ऐन संशोधन भएको छ। त्यसले राष्ट्रिय नियमन प्राधिकरणको चाहिँ खडा स्थापना गरेको छ, त्यसले कर्जा सूचना केन्द्र स्थापना गरेको छ। अब यो संस्था सञ्चालन गर्नका निम्ति 65 साल असार 20 गते हामी डिभिजन सहकारी कार्यालयमा दर्ता भएका थियौँ। त्यतिले मात्रै पुग्दैन। असोज 10 गतेका मितिले राष्ट्रिय सहकारी नियमन प्राधिकरणले एउटा परिपत्र जारी गरेको छ। अब तिमी संस्था सञ्चालन गर्छौ भने हाम्रो मापदण्डमा र हामीमा दर्ता हौ र प्रमाणपत्र ल्याऊ भनेको छ। त्यो दर्ता भएर प्रमाणपत्र लिनका निम्ति हिजोको जस्तो सजिलो छैन। जीव सरले अघि भन्नुभयो, आज हामीका भाका नआएको ऋण थुप्रो छन्। त्यो भाका नआएको ऋणलाई घटाउन सकिएन भने हामीले दर्ताको प्रमाणपत्र पाउँदैनौँ। आज ऋण भाका नआएको थिएन भने अघि भनेको 13,39,000 नाफामध्ये 8 लाख रुपियाँ हामीले ऋण स्रोतबाट खटायौँ भन्यौँ नि, त्यो नखटाएको भए, त्यसलाई कोष विभाजन गरेको भए त्यसबाट तपाईँलाई यसपालि कम्तीमा पनि 10 देखि 12% तपाईँलाई सेयर लाभांश आउँथ्यो, संरक्षित पुँजी कोष फिर्ता आउँथ्यो। आज हाम्रा केही ऋणी सदस्यहरूले समयमा ऋण नतिरेको कारणले आज तपाईँले फिर्ता पाउने पैसा खराब ऋणको कारणले पाउनु भएको छैन। अनि मैले अहिले पनि भने, अहिले जीव सरले भन्नुभयो, अब ऋण लगानी गर्ने कुरा दिने कुरामा त यो जनश्रमिकको अध्यक्ष अथवा सञ्चालक अहिलेका मात्रै भर होइन, भोलि आउनेले पनि दिनुपर्छ। कामै नामै बचत तथा ऋण हो। हिजोकोले पनि दिए, अहिलेकोले पनि दिएका छन्, भोलिकाले पनि दिनुपर्छ। तर यसमा सदस्यहरू इमान्दार हुनुपर्ने रहेछ। यो बुझियो होला नि। अहिले त सदस्य इमान्दार भइएन भने, त्यो पनि ऋणी कारोबारी सदस्य इमान्दार भएनन् भने संस्था दर्तालाई अप्ठ्यारो पर्न जान्छ। त्यतिखेर अनि 8-10 जनाले यसको जिम्मा लिन सक्छन्? समस्या त होला नि। अनि यो भाका नआएको ऋण देशभरि यस्तै हो, राष्ट्रिय समस्या हो भनेर अब उम्किने बाटो छैन। पैसा त तपाईँले ऋण लाँदाखेरि त जे भने पनि हुन्छ भनेर लानुभएको नि, म त्यति महिनामा तिर्छु, यो पनि ओके, ब्याज पर्सेन्ट यति थियो, यो पनि ओके, म भाका नगाउँदिनँ, यो पनि ओके भएर तपाईँ ऋण लगानी लानुभएको हो नि। आज तपाईँले त्यसै गरी तिरिदिनु भएन भने सहकारी संस्थाहरू बाध्य हुन्छन् तपाईँहरूलाई। आज त अघि नै भन्नुभयो आफ्नै सदस्य हुन्, त्यस कारणले हामीले कठोर कदम चालेका छैनौँ। तपाईँलाई ऋण असुलीका निम्ति सूचना निकालेका छैनौँ, 35 दिने सूचना निकालेका छैनौँ, लिलामको प्रक्रियामा गएका छैनौँ। यदि तपाईँ सदस्यको पैसा धरापमा पर्ने भयो भने यी सबै काम गरिरहँदाखेरि, यी सबै काम गरिरहँदा तपाईँको इज्जत कहाँ पुग्छ? तपाईँका छोराछोरी छन्, ज्वाइँ छोरी छन्, सम्धि सम्धिना छन्, मावली छन्। आज एउटा परशुराम कार्कीको ऋण खराब नाममा निस्केर अनि पत्रिकामा नाम आयो भने मलाई मेरा ससुरालीले के भन्छन्, मेरा छोरी ज्वाइँले के भन्छन्, मेरा इष्टमित्र नातागोताले के भन्छन्, ओहो हाम्रो मान्छे त असल भनेको खराब रहेछ, हामीले जे विश्वास गर्थ्यौँ त्यो होइन रहेछ, यो भन्ने छ। त्यस कारणले मैले अहिले पनि भने भाका नआएको ऋणी साथीहरूले समयमा आएर आफ्नो कारोबार मिलाउनुहोस्। यदि तपाईँले कारोबार मिलाउनु भएन भने संस्थालाई भोलि अप्ठ्यारो पर्छ, त्यो 931 जना सदस्यलाई अप्ठ्यारो पर्छ, उसका बचत फिर्ता दिन अप्ठ्यारो पर्छ। त्यस कारणले तपाईँलाई छुट छैन, जति गर्नुभयो गर्नुभयो, अब ऋण भाका नलगाउनुहोस्, आफ्नो हैसियत अनुसार ऋण लिएर जानुहोस्। हाम्रो यही संस्थाबाट धेरै मान्छेहरू जापान पुगेका छन्, आज धेरै मान्छेहरू अस्ट्रेलिया पुगेका छन्, जर्मन पुगेका छन्, बेलायत गएका छन्। यही संस्थाले आज तपाईँलाई ब्याङ्कले भन्ने बित्तिकै 10 लाख पैसा दिन्छ। तपाईँलाई प्रक्रिया कति लामो चाहिन्छ? आज त यहाँ पर्सिपल्ट छोरोको पैसा हाल्नुपर्छ, आज आएर ऋण भरेर रातारात गरेर हामीले प्रक्रिया पुर्याएर सहकारले ऋण दिएको होइन। आज नियमन प्राधिकरणको भनाइ ऐन अनुसार हाम्रो संस्थाले प्राथमिक पुँजी कोषको 15% ऋण लगानी गर्न पाउने हुँदा हाम्रो संस्थाबाट एकजना ऋणीले अधिकतम 10.5 करोड 10 लाख रुपियाँ ऋण लिन सक्छ। हामी त्योभन्दा बेसी दिन सक्दैनौँ। त्योभन्दा बेसी पाउनका निम्ति हामीले प्राथमिक पुँजी कोष वृद्धि गर्नुपर्छ, त्यो भनेको सेयर पुँजी वृद्धि गर्नुपर्छ। मैले अहिले पनि यो वर्ष उत्कृष्ट सेयर खरिद गर्ने दुईजना सदस्यलाई हामीले सम्मान गऱ्यौँ। त्यस्तै यो वर्ष मात्रै यसै गरी भन्दा करिब करिब 100 जना मान्छेले 5,000बाट 20,000सम्म सेयर खरिद गर्नुभयो। त्यस कारणले पोहोर 32,12,000बाट यसपालि सेयर पुँजी 40,80,100 पुगेको। त्यस कारणले मैले यी ऋणी सदस्यको बारेमा यति भने। अझ भन्नुपर्ने कुरा थियो, यो संस्थाबाट पैसा लगाएर तपाईँले घर बनाउनु भयो होला, तर चैनले त सुत्न पाउनु भएको छैन नि। यसो आँखा चिमिँदा पनि फलाना संस्थाबाट ल्याएर ऋण लिएर घर त बनाइयो, तर पैसा तिरेको छैन, टेलिफोन आउँछ, बाटोमा भेटिन्छ कि डर होला नि तपाईँहरूलाई। अनि यही संस्थाबाट छोरा पैसा लगाएर छोराछोरी विदेश पठाउनु भयो, छोराछोरीले रेमिटेन्स त पठाएछन्, तपाईँले यहाँ तिर्नु भएको छैन, तपाईँलाई टेलिफोन आउँछ, अलिअलि डर त तपाईँलाई पनि होला नि। अब अहिले अलिअलि डराउनु भयो, अब पुरै डराउनु दिन आउन सक्छन्। त्यस कारणले म आदरणीय यो कारोबारी सदस्यहरूलाई, असल सदस्यलाई भन्न खोजेको होइन मैले, असल सदस्य तपाईँ जे हुनुहुन्छ त्यो निरन्तरता दिनुहोस्। अलिक कारोबारी सदस्य, अलिक भाका नआएका ऋणी सदस्यहरूले यो कुरालाई मनन गर्न मैले हार्दिक अनुरोध गरेँ। र हाम्रो कार्यक्षेत्रको हिसाबले, सदस्यको हिसाबले हामीसँग 8 941 31 32 जना हुन्, तर कार्यक्षेत्रको हिसाबले हाम्रो झुले, जफे र मालु हाम्रो कार्यक्षेत्र हो। यसभित्रका हामीका सदस्य हुनुहुन्छ र हामीले पर्याप्त सदस्य वृद्धि गर्न सकेका छैनौँ। यो कुरो ध्रुव सत्य हो। किन भन्दा अघि नै भने जफेमा मात्र 6वटा सहकारी, टोलै पछि सहकारी छ, टोलै पछि, अनि वृद्धि कहाँ हुने? अब जुन संस्थाले अलिक गुणस्तरीय सेवा दिन सक्यो त्यही संस्था मात्रै अगाडि बढ्ने रहेछ र हामी गुणस्तरीय सेवा दिने कुरामा अधिकतम प्रयत्न छौँ। हाम्रो क्षमताले भ्याएसम्म हामी गुणस्तरीय सेवा दिने प्रयत्न गर्छौँ। यसबारे मैले यति भने।